यस्ता हुन्नन् मेरो मान्छे कस्ती हो, अरूका त यस्ता हुन्नन् मेरो मान्छे कस्ती हो, छेउमा जाँदा लात्तो हान्ने लैनो भैँसी जस्ती हो, कुन साबुनले मुख धोइछ।
ए किन आयौ आज यता, उतै बस्थ्यौ पहिले। किन आयौ आज यता, उतै बस्थ्यौ पहिले। छौ न मात्रै तिम्रो हात भाँचिदिन्छु मैले, लैजान्छौ र मुख धुन।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी गायक लन्ठुबाट आफूलाई निकै नै परिचित राख्न सफल भएका गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार पछिल्लो समय आफूले र चर्चित गायक लन्ठु तथा चिज गुरुङले गाएको लाइभ दोहोरीले निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफू र चर्चित गायक चिज गुरुङ तथा लन्ठुले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र निकै नै चर्चाको शिखरमा रहन सफल भएको जानकारी गराउनु भएको छ। आफूले चर्चित गायक चिज गुरुङ र आफूले विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा आफू उपस्थित हुँदै आए पनि आफूले र गायक चिज गुरुङले निरन्तर लाइभ दोहोरीहरू विभिन्न युट्युब च्यानलबाट आफूहरूको नियमित जस्तो आइरहेको र चिज गुरुङ र आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराउने र आफूहरूको टुक्कामा पनि निकै नै कडा सवाल जवाफ हुने भएर दर्शक श्रोताले आफूहरूको लाइभ दोहोरीले निरन्तर दर्शक श्रोताहरू यति धेरै माया र साथ दिनुभएको भन्दै चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आए पनि निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङसँग आफूले गाएको सबै जस्तो गीत निकै नै दर्शक श्रोताहरू मनमुटुमा बस्न सफल भएको र आफूले गाएको सबै जस्तो गीत निकै नै दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भएको जानकारी गराउँदै आउनुभएको छ। आफूले र चर्चित गायक चिज गुरुङले भोकल दिएको गीतमा बसन्त थापाको लय शब्द रहेको गीत पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र मिलियन मिलियन भ्युज पनि जान सफल भएको गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीले र आफूले गाएको लाइभ दोहोरीहरू आजभोलि बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय नै आफूलाई गायक लन्ठुबाट आफू परिचित भएपछि आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुने अवसर मिलेको र आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आएको चर्चित गायक चिज गुरुङ तथा लन्ठुले जानकारी गराउनु भएको छ। आफूले भने पछिल्लो समय गाएको सबै जस्तो गीतहरू निकै नै दर्शक श्रोताहरू मनमुटुमा बस्न सफल भएको र आफू केही महिना अघि मात्रै युकेको विशेष साङ्गीतिक कार्यक्रमबाट आफू नेपाल आएर विभिन्न कलाकारहरूसँग आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफू र अस्मिता डल्लाकोटीको सामाजिक सञ्जालमा नाम जोडेर आए पनि आफूहरू लाइभ दोहोरी गाउने जोडी मात्रै।